नेपाल र भारतबीच सीमा विवाद लामो समयदेखि चलिरहेको छ। नेपालका भूभाग लिपुलेक, लिम्पियाधुरा र कालापानी लगायतका क्षेत्रमा भारतले जनाइरहेको उपस्थिति नेपालको सार्वभौमिकतामाथिको प्रहारको रूपमा देखिन्छ। नेपालले प्रशासनिक नक्सामा समेत समेटेको भूमिमा भारतले एकतर्फी रूपमा पूर्वाधार निर्माणदेखि अन्य कामहरू निर्वाध गरिरहने गर्नाले प्रश्नहरू उब्जिएका छन्। भारत र चीनले यी भूमिको प्रयोगका लागि गर्ने सम्झौताहरू एकतर्फी हुनाले नेपालले यसमा कूटनीतिक असहमति जनाउने गरेको पाइन्छ भने चीन यो मामलामा बोल्ने गरेको छैन। भारतले एकतर्फी रूपमा नै लिपुलेक, लिम्पियाधुरा र कालापानी लगायतका क्षेत्र आफ्नो भएको दावी गरिरहन्छ। तर पछिल्लो समय भारत सरकारले विवादास्पद भूमिलाई संस्थागत गर्नका लागि संस्थागत ढंगले नै कैलाश मानसरोवरको यात्राको आवेदन आह्वान गर्न पुगेपछि यो विषयको संवेदनशीलता थप बढेको देखिन्छ। के गर्यो भारतले? भारतको विदेश मन्त्रालयले सन् 2026 का लागि कैलाश मानसरोवरको यात्राको औपचारिक घोषणा गर्दै आवेदन नै आह्वान गरेको छ। भारतको विदेश मन्त्रालयले बिहिबार प्रेस विज्ञप्ति नै जारी गरेर चीन सरकारसँगको समन्वयमा कैलाश मानसरोवर यात्रा सम्पन्न गराउने उल्लेख गरेको छ। यो यात्रा आगामी जुनदेखि अगस्तसम्म सञ्चालन हुने जनाइएको छ। विवादास्पद भूमिको प्रयोग गर्दै हुने भनिएको यात्रामा नेपाललाई कुनै पनि जानकारी नदिनुले भारतको नेपालप्रतिको हेपा प्रवृत्ति थप उदाङ्गो बनेको भन्दै प्रश्न र चासोहरू देखिन थालेका छन्। भारतले यो यात्रा उत्तराखण्ड हुँदै लिपुलेकबाट हुने भनेको छ, जुन नेपालको सार्वभौमिकतामाथिको प्रहार हुने कूटनीतिक क्षेत्रका जानकारहरूले भन्ने गरेका छन्। लिपुलेक कसरी भारततर्फ पुग्यो? लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपालको भूभाग रहेको तथ्य महाकाली सन्धिले नै प्रश्न पार्छ। यति मात्र नभई कालापानी क्षेत्रका जनताले नेपालतर्फ तिरो तिरेका ऐतिहासिक तथ्यले पनि यो क्षेत्र नेपालको रहेकोमा विवाद छैन। तर भारतले एकतर्फी रूपमा आफ्नो भूभाग दावी गर्दै अघि बढिरहेको छ, जसमा नेपालले पटक पटक औपचारिक रूपमै विरोध जनाउने गरेको छ। उसो त कालापानी क्षेत्रमा सन् 1962मा भारत चीन युद्धको क्रममा पुगेको थियो, जसबेला राजा महेन्द्रले औपचारिक विरोध नजनाएकाले पनि यसमा अनेक तर्कहरू आउने गरेका छन्। त्यसपछि प्रजातन्त्र स्थापनापछि 1990को दशकमा लिपुलेक र कालापानीको विवाद चर्किएको थियो। सन् 1988मा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले विरोध जनाएका थिए। त्यसपछि तत्कालीन प्रधानमन्त्री केपी ओलीको पालामा यी भूभाग समेटेर नक्सा नै जारी गरिएपछि विवाद चलिरहेको छ। यता तत्कालीन समयमा प्रधानमन्त्री प्रचण्डले पनि सीमा विवादको समाधान मिलेर गर्ने भन्दै भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग सामूहिक रूपमै प्रतिबद्धता जनाएका थिए। के होला बालेन्द्रको भारत भ्रमण? प्रधानमन्त्री बालेन्द्र शाहको भारत भ्रमणको तयारी तीव्र गतिमा चलिरहेको छ। उनको भ्रमणका लागि भारतीय विदेश सचिव विक्रम मिश्री यही वैशाख अन्तिममा नेपाल आउने तयारी गरिरहेका छन्। भारतले एकतर्फी रूपमा गरिरहेको यस्तो व्यवहारमा प्रधानमन्त्री बालेन्द्र शाहले गर्ने भनिएको भ्रमण के होला चासो बढेको छ। कूटनीतिक क्षेत्रमा पनि नयाँ सन्देश दिन अघि बढेका प्रधानमन्त्री बालेन्द्र शाहले यो विषयमा पनि कूटनीतिक ढंगबाट समस्या समाधानका लागि कसरी अघि बढ्छन् भन्ने चासो बढ्दो देखिन्छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।